नमस्कार। आज फेरि म the story एटलासको नयाँ अङ्क लिएर यहाँहरू सामु उपस्थित भएको छु। अहिले हामी सबैजना फुटबलको महाकुम्भ, विश्वकप फुटबलको माहौलमा छौँ। यही माहौलबीच म आज फुटबलकै एउटा कथा लिएर आएको छु, पेनाल्टीको कथा। आशा छ यहाँहरूले मन पराउनुहुनेछ। अरू त के भनौँ ज्वाइँ साहब, फोनको अर्को छेउबाट ससुराबाले ठट्टा गर्दै भन्नुभयो, सबै कुरा राम्रो छ, यो पटकको दशैं कप चाहिँ तपाईँकै टिमले जितोस् है। जीवन मुस्कुरायो। हजुरको आशीर्वाद रहेपछि किन नजित्नु नि बा। फोन राख्ने बित्तिकै उसले साथीहरूको भाइबर ग्रुपमा सन्देश पठायो, ससुरा बाले दशैं कप जितेर मात्र घर फर्किनु भयो भन्नुभएको छ है केटा हो। ग्रुपभरि हाँसोका इमोजीहरू बर्सिए। तर जीवनलाई थाहा थियो यो मात्र मजाक थिएन। वास्तवमा जीवन यो वर्ष साँच्चै दशैं कप जित्न चाहन्थ्यो, सायद पहिलेभन्दा धेरै, निकै धेरै। दशैंको टीका सकिएको ठिक 2 हप्तापछि फाइनल खेल हुँदै थियो र उसका लागि यो दशैं कप केवल एउटा फुटबल प्रतियोगिता थिएन, धेरै समयदेखिको एउटा सपना पुरा गर्ने सुवर्ण अवसर थियो। वास्तवमा जीवनलाई चिन्ने जो कोहीलाई एउटा कुरा पक्का थाहा थियो, यदि जीवन नामको अथवा जीवनको नामको कुनै पर्यायवाची शब्द खोज्नु पर्यो भने त्यो बस फुटबल हुन्थ्यो। उसका धेरैजसो कुराकानी फुटबलबाट सुरु हुन्थे र फुटबलमै गएर टुङ्गिन्थे। उसका लागि फुटबल खेल मात्र थिएन, फुटबल धर्म थियो, उत्सव थियो, फुटबल साथीहरू भेट्ने बहाना थियो, फुटबल थकान बिर्साउने औषधि थियो। जीवनका लागि फुटबल मैदान एउटा यस्तो ठाउँ थियो जहाँ संसारका सबै चिन्ता केही घन्टाका लागि हराउँथे। कामको तनाव, घरको जिम्मेवारी, भोलिको चिन्ता, सब कुरा बल खुट्टामा आएपछि संसारमा अरू केही महत्त्वपूर्ण लाग्दैन थियो जीवनलाई। सायद उसको फुटबल प्रेम पोखराको तालचोकको धुलाम्य चौरबाट सुरु भएको थियो, जहाँ ऊ साथीभाइसँग दिनभर भकुन्डो उडाउँथ्यो। घरबाट आमाको ठुलो आवाज आउँथ्यो, जीवन खाना खान आइस कि छैनस्? तर ऊ सुनेको नसुने झैँ खेलिरहन्थ्यो। त्यसबेला सायदै कसैले सोचेको थियो त्यही फुच्चे केटो जीवन एक दिन हजारौं माइल टाढा अमेरिकामा बसेर पनि फुटबलकै कारण दर्जनौं नेपालीहरूलाई एकै ठाउँमा जोड्नेछ। कलेज पढ्न काठमाडौँ पुगेपछि पहिलो पटक उसले घरको न्यास्रोको अर्थ बुझ्यो। नयाँ सहर, नयाँ साथीहरू, नयाँ सङ्घर्ष, तर पुल्चोक क्याम्पसको फुटबल मैदानले उसलाई कहिल्यै एक्लो हुन दिएन। मैदानमा पस्ने बित्तिकै ऊ फेरि आफ्नै संसारमा फर्किन्थ्यो। त्यति बेला उसको निम्ति संसारको सबभन्दा ठुलो नायक थियो क्रिस्टियानो रोनाल्डो। रोनाल्डो खेल्ने दिन उसको लागि चाडपर्वभन्दा कम हुन्थेन। साथीहरूले त जिस्काउँदै उसको नाम नै परिवर्तन गरिदिएका थिए, जीवन प्लस रोनाल्डो चिनाल्डो। र त्यो नाम वर्षौंसम्म जीवनसँग टाँसिरह्यो, टाँसिरह्यो। 10 वर्ष अघि जब जीवन अमेरिकाको नर्थ क्यारोलाइना पुग्यो, उसको जीवन फेरि नयाँ मोडमा आइपुगेको थियो। नयाँ देश, नयाँ भाषा, नयाँ सङ्घर्ष, तर एउटा कुरा भने पुरानै थियो, फुटबल। एक दिन दशैं तिहारको समय पारेर केही नेपाली साथीहरू भेला भए। कुराकानी चल्दै जाँदा कसैले भन्यो, दशैंको अवसरमा साथीहरू मिलेर एउटा फुटबल प्रतियोगिता गरौँ न। गफै गाफमा सुरु भएको त्यो विचारले सोही वर्ष मूर्त रूप लियो। स्थानीय नेपाली साथीभाइहरू समेटेर फुटबल टोलीहरू बनाएर खसी कपको नामबाट प्रतियोगिता सम्पन्न भयो। पहिलो वर्ष सबैले रमाइलो माने, दोस्रो वर्ष झनै धेरै टोलीहरू आए, तेस्रो वर्ष दर्शकहरू अझै बढे र केही वर्षमै दशैं कप नेपाली समुदायको बहुप्रतीक्षित वार्षिक उत्सव बन्यो र त्यसको अगुवाई गर्नेहरूमध्ये जीवन सधैँ अगाडि थियो। फुटबलले जीवनलाई साथीहरू दियो, फुटबलले उसलाई पहिचान दियो, समुदायसँग जोड्यो। तर एउटा कुरा भने अझै अधुरो थियो। उसले आफैले सुरु गर्न मद्दत गरेको प्रतियोगिताको ट्रफी भने कहिल्यै उचाल्न सकेको थिएन। यो वर्ष भने सबै कुरा फरक महसुस भइरहेको थियो जीवनलाई। जीवनको टोलीका खेलाडीहरू पहिलेभन्दा धेरै फिट थिए। उनीहरूले नियमित अभ्यास गरेका थिए, खानपानमा ध्यान दिएका थिए। प्रत्येक आइतबार उज्यालो नहुँदै बिहानै निन्द्रा त्यागेर अभ्यासमा पुगेका थिए। कतिपटक त जीवनकी श्रीमतीले गुनासो पनि गरिन्, तिमीलाई घरभन्दा फुटबल बढी प्यारो लाग्छ कि क्या हो? जीवन हाँसेर टार्थ्यो, तर भित्रभित्रै ऊ एउटा कुरामा दृढ थियो, यो वर्ष दशैं कप जसरी भए पनि जित्नुपर्छ। प्रतियोगिताको यात्रा भने सोचे जस्तो सजिलो थिएन। पहिलो खेलमै जीवनको टोलीलाई ठूलो झट्का लाग्यो। खेल सुरु भएको केही मिनेटमै विपक्षी टोलीले गोल गर्यो र स्कोर भयो 1-0। अझ 5 मिनेट नबित्दै जीवनको टोलीका एक खेलाडीले रातो कार्ड पाए। अब टोलीसँग मात्र 10 खेलाडी थिए। दर्शकहरूले सोचे अब त खेल सकियो, तर त्यहीँबाट टोलीले आफ्नो वास्तविक चरित्र देखाउन थाल्यो। 10 खेलाडीमै पनि उनीहरूले अद्भुत सङ्घर्ष गरे र खेललाई बराबरीमा ल्याए। तर खेलको अन्तिम क्षणमा गोल खाँदा जीवनको टोलीले हार बेहोर्न पर्यो। हार भए पनि त्यस दिन जीवनको टोलीले एउटा कुरा प्रमाणित गरिसकेको थियो, उनीहरू सजिलै हार मान्ने टोली थिएनन्। दोस्रो खेल झनै कठिन थियो। सेमी फाइनल पुग्न कम्तीमा 2 गोलको अन्तरले जित्नै पर्ने। विपक्षी टोली प्रतियोगिताकै सबैभन्दा बलियो टोलीमध्ये एक। तर दबावको क्षणमा जीवनको टोली चम्कियो। एकपछि अर्को आक्रमण, दर्शकहरूको गर्जन, सुन्दर पासहरू र अन्ततः 4-2 को शानदार जित। मैदानभर उत्सव सुरु भयो। जीवनको टोली सेमी फाइनलमा पुगेको थियो। सेमी फाइनलमा उनीहरूले अत्यन्तै व्यवस्थित टोलीको सामना गर्दै थियो। तर यसपटक जीवनको टोली पूर्ण आत्मविश्वासमा थियो। खेलको सुरुदेखि नै उनीहरूले खेललाई नियन्त्रणमा राखे। सुन्दर तालमेल, उत्कृष्ट डिफेन्स र निर्णायक आक्रमण। त्यस खेलमा जीवन स्वयंले पनि एक गोल गर्यो। गोल गरेपछि साथीहरू दौडिएर उसलाई अङ्कमाल गरे। दर्शकहरू गर्जिए र अन्तिम सिटी बज्दा स्कोर बोर्डले एउटा सपना देखाइरहेको थियो, दशैं कपको फाइनल।
अन्तत उनीहरू फाइनलमा पुगेका थिए। फाइनल गेमको दिन मौसम पनि फुटबलकै पक्षमा थियो। मैदानको छेउमा जीवनका साथीहरू, परिवार र वर्षौंदेखि उसलाई खेल्दै हेर्दै आएका शुभचिन्तकहरू उपस्थित भएका थिए। मैदानको प्याराफिट दर्शक दीर्घाले भरिएको थियो। त्यो भिडमा एउटा समूह जीवनको नाम लिएर, जीवनको टोलीको नाम लिएर लगातार चिच्याइरहेको थियो। खेल जीवनको टोलीको योजना अनुसार नै अघि बढिरहेको थियो। स्कोर बोर्डमा जीवनको टोलीको पक्षमा 2-1 को स्कोर थियो। खेल सकिन अब केही मिनेट मात्रै बाँकी थियो। जीवनले स्कोरबोर्ड हेर्यो। मनभित्र एउटा आवाज आयो, यो वर्ष हाम्रो वर्ष हो, हामी फाइनल जित्दैछौँ। तर त्यही बेला खेलले अप्रत्याशित मोड लियो। विपक्षी टोलीको एक खेलाडी अचानक डी बक्सभित्र लड्यो। रेफ्रीको सिटी बज्यो, पेनाल्टी। मैदानभर एकाएक हल्ला मचियो, नो पेनाल्टी, डाइभ हो, यो कसरी पेनाल्टी भयो? जीवनका साथीहरू विरोध गर्दै चिच्याइरहेका थिए। दर्शकहरू दुई भागमा विभाजित भएका थिए, तर निर्णय बदलिनेवाला थिएन। बल पेनाल्टी स्पटमा राखियो। पुरै मैदानको सास रोकियो। विपक्षी खेलाडी बल हान्न दौडियो। टडाम, बलले जाली चुम्यो र अन्तत स्कोर 2-2 को बराबरीमा आइपुग्यो। खेलको अन्त्यतिर जीवनले निराश हुँदै आकाशतिर हेर्यो। यति नजिक पुगेर पनि जित फेरि टाढिँदै थियो। खेलको अतिरिक्त समय सुरु भयो। दुवै टोलीले आक्रमण गरे, दुवै टोलीले लगातार अवसर बनाए, तर गोल भने कसैले पनि गर्न सकेन। अन्तत दशैं कपको विजेता निर्धारण गर्ने जिम्मा पेनाल्टी सुटआउटको काँधमा आइपुग्यो। अब मैदानमा 22 खेलाडी थिएनन्। अब मैदानमा केवल साहस, दबाब र भाग्य मात्र बाँकी थियो। जीवनको टोलीको तर्फबाट पहिलो खेलाडी गोल गर्न सक्षम भयो। दोस्रो खेलाडीले पनि गोल गरे। विपक्षका दुवै खेलाडीले पनि गोल गरे। स्कोर बराबरीमा आइपुग्यो। अब पालो आयो जीवनको। अचानक मैदानका सबै आवाजहरू हराए झैँ लाग्यो। केही क्षण अघि हजारौं आवाजले गुन्जिरहेको मैदान अब उसलाई एकदम सुनसान लागिरहेको थियो। उसले बललाई पेनाल्टी स्पटमा राख्यो। दुई पाइला पछाडि हट्यो। उसले गोल पोस्ट हेऱ्यो, गोलकिपर हेऱ्यो, फेरि बल हेऱ्यो। उसको मुटु यति जोडले धड्किरहेको थियो कि ऊ त्यो धड्कन आफ्नै कानले सुन्न सक्थ्यो। त्यो केवल एउटा पेनाल्टी थिएन, पुरा 10 वर्षको सपना थियो। त्यो फुटबलसितको प्रत्येक अभ्यास थियो। त्यो घरमा श्रीमतीसँग फुटबलका कारण भएको प्रत्येक ढाकढुक थियो। त्यो पेनाल्टी जीवनको घाइते घुँडाले खेलेका प्रत्येक खेल थियो। त्यो पेनाल्टी ससुरा बाले फोनमा दिनुभएको दशैंको आशीर्वाद थियो। वर्षौंको प्रतीक्षा थियो। रेफ्रीको सिटी बज्यो। जीवन दौडियो। एक पाइला, दुई पाइला, तीन पाइला। उसले आफ्नो सम्पूर्ण शक्ति र आत्मविश्वास बलमा खन्यायो। टडाम, बल हावामा उड्यो र क्रसबारमा ठोकिएर मैदानतिरै बल फर्केर आयो।
त्यो बल क्रसबारमा ठोकिएको आवाज मैदानभर गुन्जियो। समय एकछिन रोकिए झैँ भयो। जीवन स्तब्ध भयो। दर्शक दीर्घाबाट एकसाथ आवाज निस्कियो, ला। कसैले टाउको समाते, कसैले आँखा बन्द गरे, कसैले विश्वास गर्न सकेनन्। जीवन केही सेकेन्डसम्म त्यहीँ उभिरह्यो। उसलाई लाग्यो उसको सपना पनि त्यही क्रसबारमा ठोकिएर फर्किएको छ। तर खेल अझै सकिएको थिएन। अब दबाव अर्को टोलीतिर सरेको थियो। अग्रता लिने एकपछि अर्को खेलाडी आए, सबैले गोल गरे। तनाव झन् बढ्दै गयो। हरेक किकसँग जीवनको आशा कहिले बाँच्थ्यो, कहिले मर्थ्यो। तर अन्तत निर्णायक क्षण आयो। विपक्षी टोलीको अन्तिम खेलाडी अगाडि बढ्यो। उसले सहज रूपमा बल जालीभित्र पठायो। गोल। खेल समाप्त। दशैं कप समाप्त। जीवनको सपना फेरि पनि एक वर्षका लागि स्थगित भयो। मैदानमा विपक्षी टोली उत्सव मनाइरहेको थियो। ट्रफी आकाशमा उठाइएको थियो। आतिशबाजी जस्तै खुसीका चिच्याटहरू गुन्जिरहेका थिए। तर त्यो सबै आवाज जीवनलाई निकै टाढाबाट आइरहेको जस्तो लाग्यो। ऊ मैदानको बीचमा उभिएको थियो, टाउको झुकाएको, आँखा रसाएका थिए, मन भारी भएको थियो। उसले फेरि एकपटक ट्रफीतिर हेऱ्यो। यति नजिक, यति धेरै नजिक पुगेर पनि दशैं कप फेरि उसको हातबाट फुत्किएको थियो। तर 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 फुटबलले उसलाई एउटा कुरा सधैँ सिकाएको थियो। हारले खेलाडीलाई मैदानबाट निकाल्न सक्छ, तर सपनाबाट निकाल्न सक्दैन। जीवनलाई थाहा थियो आज राति ऊ सुत्न सक्ने छैन, केही दिन त्यो पीडाले पोल्नेछ। तर अर्को वर्ष दशैं आउँदा उही मैदानमा उही सपना लिएर उही जीवन फेरि फर्किनेछ। तपाईहरूलाई आजको कथा कस्तो लाग्यो? कृपया हामीलाई सुझाव र सल्लाह पठाउनुहोला। हामी फेरि अर्को अङ्कमा अर्को कथा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा। धन्यवाद।